सङ्घर्षको सुरुवातको 87औं दिन र सडक सङ्घर्षको आज 27औं दिनमा उपस्थित भएका छौँ र यसरी हामीले अत्यन्तै शान्तिपूर्ण रूपमा, अत्यन्तै व्यवस्थित र अनुशासित रूपमा हाम्रो कार्यक्रमलाई सञ्चालन गर्दै गर्दा हिजो 26औं दिनको दिन यो मुलुकमा लोकतान्त्रिक पद्धतिबाट सत्तामा पुगेको निरङ्कुश सरकारले राज्य आतङ्क मचाएको छ। हाम्रा थुप्रै साथीहरूलाई घाइते बनाएको छ, रगतको होली खेलेको छ। हामीले देखेका छौँ, यो सङ्घर्षलाई निर्णायक नबनाएसम्म विश्राम नलिने आफ्नो प्रणलाई साबित गर्दै हिजो घाइते हुनुभएका हाम्रा आदरणीय साथीहरू डाक्टरले तपाईँ यही हस्पिटलको बेडमा बस्नुपर्छ भनेर भन्दै गर्दा यो आन्दोलनलाई उचाइमा पुर्याउनका लागि, निर्णायक बनाउनका लागि हाम्रो बिचमा हिजो घाइते हुनुभएको पदम बटला यहाँ हुनुहुन्छ। उहाँको यो वीरताका लागि, उहाँको साहसका लागि एकपटक सबैले ताली बजाएर सम्मान प्रकट गर्न हार्दिक अनुरोध गर्न चाहन्छु र म आफू पनि हार्दिक सम्मान प्रकट गर्दछु। आदरणीय साथीहरू, गल्ती गरेको छ यो सरकारले, बाघ रूपी शिक्षकहरूलाई घाइते बनाएको छ। अब बाघ रूपी शिक्षकहरूको झम्टाइमा यो सरकार पर्दैछ, तिम्रो दुर्दशा हुँदैछ, तिमीले ठुलो गल्ती गर्यौ। बाघलाई जिस्काउन हुँदैन थियो। हिजो निषेधित क्षेत्रमा सानो टुकडी मात्रै गएको थियो, यो जनसागर गयो भने तिम्रो निषेधित क्षेत्र होइन, तिम्रो बालुवाटार, तिम्रो सिंहदरबार, तिम्रो यो संसद भवन कसैले जोगाउन सक्दैन। साँच्चीकै तिमीले खोजेका हौ र हामीले हिजो पनि भनेका हौँ, तिमीले लेखेनौ भने, तिमीले लेख्दैनौ भने हामी सबै शिक्षकहरू पढे लेखेका बौद्धिक शिक्षित जमात हो, हामी सबैले कलम बोकेर आएका छौँ। हामी पस्ने ठाउँ बस्ने ठाउँ पनि देखेका छौँ। हामीले यो मुलुकको भविष्य जोडिएको गुणस्तरीय शिक्षा ऐन हामी आफै लेखेर पनि जान्छौँ। यदि त्यो अवस्था आउन नदिने हो भने बेलैमा सोच, छिटै लेख, संसद खुलेको छ। अब कुनै बहानाबाजी गरेर यी शिक्षकलाई घर फर्काउन सकिन्छ कि भन्ने दुःस्वप्न देखेका छौँ भने साँच्चीकै त्यो दुःस्वप्न हो। सङ्घीय शिक्षा ऐन नलिएसम्म नफर्काउने गरी हामीले साथीहरूलाई बोलाएको हो। सङ्घीय शिक्षा ऐन दिएर मात्रै हामीले फर्काउने हो। अब हिजोदेखि साथीहरूले रगत दिन थाल्नु भएको छ। अब म यहीँबाट घोषणा गर्छु, आज सरकार सकारात्मक रूपमा प्रस्तुत भएन, सकारात्मक रूपमा सन्देश आएन भने भोलि म आग्रह गर्न चाहन्छु र साथीहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु, भोलि आबद्ध सम्बद्ध संस्थाका हामी सबै अध्यक्षहरूको नेतृत्वमा यो निषेधित क्षेत्र तोड्ने हो। नेपाली शिक्षकहरू सधैँ शान्तिको गीत मात्रै गाएर बस्दैनन्, सधैँ यही मर्यादित भनेर बस्दैनन्। त्यसमा पनि अब त तिमीले हामी 4 लाख शिक्षकको टाउकोमा डन्डा हानेका छौँ, हामी घाइते बाघ भएका छौँ। अब हामी निषेधित क्षेत्र भोलि तोड्ने हो र अब हामी संसद भवनतिर अब अगाडि बढ्ने हो। यो तागतलाई छेक्ने प्रयत्न, छेक्ने दुष्प्रयत्न कसैले नगरे हुन्छ। अब हामीले आफ्नो सङ्घीय शिक्षा ऐन लेख्ने दिशातर्फ अब धेरै दिन यो बाटोमा हामी बस्दैनौँ। अब सङ्घीय शिक्षा ऐन छिटो लिएर जानुपर्छ, हाम्रो आफ्नो दायित्व पनि छ। तर सङ्घीय शिक्षा ऐन नलिएसम्म हामी फर्किँदैनौँ। र म आश्वस्त गर्न चाहन्छु, यहाँ सबै प्रकृतिका, सबै अस्थायी प्रकृतिका साथीहरू, बाल शिक्षाका साथीहरू, विद्यालय कर्मचारी साथीहरू, थायी प्रकृतिका साथीहरू, सबैका जति पनि माग मुद्दा हामीले अगाडि सारेका छौँ, हिजोको दिनमा हामीले सम्झौता गरेका छौँ, ती सबै माग मुद्दा पुरा नभएसम्म, अब शिक्षा ऐनमा ती सबै नआएसम्म पनि हामीले छाड्दैनौँ। सबैका माग मुद्दा सम्बोधन गराएर मात्रै हामी फर्कन्छौँ। त्यहाँहरूले भर्खरै देख्नुभयो, संसारभरिका 400 भन्दा बढी मुलुकका 3.5 करोड शिक्षकहरूले तपाईँ हाम्रो आन्दोलनलाई ऐक्यबद्धता जनाएका छन्। यो मुलुकका राजनीतिक दलहरू अब शिक्षकलाई साथ दिनुपर्छ भनेर सिङ्गो पार्टी उपस्थित हुन थालेको छ। विद्यार्थी सङ्गठनहरू जाग्न थाल्नु भएको छ। पेसाकर्मीहरूले आन्दोलनमा अब आउनका लागि कपडा लगाउन थालिसक्नु भएको छ। त्यसैले आदरणीय साथीहरू, हाम्रो आन्दोलन अब सफलता उन्मुख छ। यसलाई सम्पूर्ण रूपमा सफल बनाउनका लागि हामीले कसम खाएका छौँ। आदरणीय साथीहरू, मैले नेपाल शिक्षक सङ्घको सङ्घीय अध्यक्षले घरबाट यो आन्दोलनमा आउँदै गर्दा घरमा सबै हिसाब किताब बुझाएर आएको छु। म फर्किन पनि सक्छु, नफर्किन पनि सक्छु, किनभने सङ्घीय शिक्षा ऐन लिएर मात्रै आउने हो। त्यसो भएको हुनाले तिमीले राम्रोसँग घर हेर्नु भनेर मैले घरमा बुझाएर आएको छु हिसाब किताब। त्यसैले आदरणीय साथीहरू, ढुक्क हुनुहोस्, सङ्घीय शिक्षा ऐन जारी गर्न मात्रै जाने हो। धेरै साथीहरू आउँदै हुनुहुन्छ र अब कोही साथीहरू अल्मलिनु भएको छ घरतिर, विद्यालयतिर कतै भने अब यो महाअभियानमा जोडिन ढिला नगर्नुहोस्, भोलि तपाईँहरूलाई पश्चाताप हुन्छ। त्यसैले सबै साथीहरू आउनका लागि हार्दिक आग्रह गर्दै यहाँहरूको यो उत्साह, यहाँहरूको यो उमङ्ग झन् झन् दिन बढ्दै जाँदा देखिएको ऊर्जालाई हार्दिक सम्मान गर्दै म यहाँहरूबाट बिदा हुन्छु। हस्त धन्यवाद।